यसपटक तपाईँ चुनावमा होमिरहँदा तपाईँले आफूलाई कसरी उभ्याइरहनु भएको छ? यहाँ त नयाँ र पुरानो भन्ने एउटा भाष्य पनि बनाइएको छ नि त सिग्देल सर।
बनाइएको छ। एउटा कुरा राजनीतिमा चाहिँ एउटा गम्भीर विषय के बनिरहेको छ भने राजनीति कुनै उमेरलाई मात्रै आधार मानेर यो समाजलाई विभक्त हुने किसिमको जुन चर्चा चलिरहेको छ, वृद्धहरूको छुट्टै पार्टी, किशोरहरूको छुट्टै पार्टी, बालबालिकाको छुट्टै पार्टी भन्ने कुरा होइन। यो उमेरसँग जोडेर जुन खालको बहस गराउन खोजिएको छ, यो वास्तवमा एउटा गम्भीर चुनौतीको विषय छ भन्ने म ठान्छु। अब एउटै परिवारमा पाको पुस्ता एकातिर, मध्यम पुस्ता एकातिर, किशोर पुस्ता अर्कोतिर गरेर यदि विभाजन भयो भने यसको परिणाम चाहिँ राम्रो हुँदैन। राजनीति त राज्यका चाहिँ नीति, राज्यको चाहिँ व्यवस्था, राजनीति भन्ने चिज त वृद्धदेखि बालकसम्म, जन्मेदेखि मृत्युसम्मका बिचको एउटा राज्यको व्यवस्था सञ्चालन गर्नको लागि हैन गरिने खेल हो। यसमा चाहिँ उमेर समूहका कारणले गर्दा भन्न मिल्दैन। यसमा के भन्दा मुलुकको कानुनले नै, संविधानले नै उमेरको हद तोक्यो भने त्यतिखेर स्वीकार गर्नुपर्छ।